ओके, नमस्ते, टिम सन्देशमा तपाईहरुलाई स्वागत छ। अहिले हामीले हाम्रो एप अपडेट भएको छ भनेर तपाईहरुलाई ग्रुपमा जानकारी गराएका थियौँ। त्यही भएर अहिले एप अपडेट भइरहेको कारणले गर्दा तपाईहरुको सबैको मोबाइलबाट होस् या ल्यापटपबाट होस् एप योभन्दा अगाडि लगइन थियो भने त्यो सबैकोबाट लगआउट भइसकेको छ। अब तपाईहरुले फेरि त्यसलाई लगइन गर्नुपर्ने हुन्छ। त्यो लगइन गर्दाखेरि कसरी गर्ने, अब तपाईहरु कसैले पासवर्ड बिर्सिनु भएको होला, के गर्ने म तपाईहरुलाई सिकाउँछु कसरी गर्ने है त। जस्तो तपाईहरुले हाम्रो एप छ, यो एपलाई तपाईले फर्स्टमा यसरी ओपन गर्नुपर्यो। यो एप ओपन गर्दाखेरि हेर्नुहोस् त अहिले मेरो पनि के भएको छ, यसलाई लग इन गर्नुहोस् भन्छ, किनकि यसमा पनि पहिला मेरो लगइन थियो, अहिले हाम्रो एप अपडेट भएको कारणले लग आउट भइसक्यो। अब तपाईले सुरुमा एप लगइन गर्दाखेरि हजुरहरूले सुरुमा एप लगइन गर्दाखेरि जुन पासवर्ड जुन अब फोन नम्बर राख्नु भएको थियो त्यही फोन नम्बर युज गर्नु पर्यो है त। सुरुमा एप लगइन गर्दाखेरि त हजुरले फोन नम्बर युज गर्नुभएको थियो नि आफ्नो त्यो नम्बर, जस्तै मैले मेरो नम्बर युज गरेँ। अब तपाईँहरू हाम्रो यहाँनिर मैले यसरी मेरो फोन नम्बर राखिसकेपछि तपाईँहरूलाई के भने पासवर्ड माग्यो। अब तपाईँहरूलाई आफ्नो पहिलेको पासवर्ड याद छ भने राख्नु पर्यो, पासवर्ड याद छैन भने यसको मुनि के छ हाम्रो यहाँनिर के छ फर्गेट छ, यता तपाईँहरूले फर्गेटमा क्लिक गरेर पासवर्ड फर्गेट गर्नु पर्यो। अब जस्तै मैले त अहिले पासवर्ड बिर्सिहालेँ, मानौँ फर इक्जाम्पल मैले पासवर्ड बिर्सेँ होइन, यदि पासवर्ड बिर्सिनु भएको छैन भने त्यही पासवर्ड राख्ने, पासवर्ड बिर्सिनु भएको छ भने फर्गेट गर्ने। जस्तो मैले यहाँनिर त पासवर्ड फर्गेट गरेँ। अब तपाईँहरू यसरी पासवर्ड फर्गेटमा क्लिक गरिसकेपछि माथि मेरो मोबाइलमा हेर्नु त कोड आयो। अब मैले यो कोड यहाँ राखेँ हेर्नु है। अब मैले यो कोड यहाँ राखेँ, कति मेरो कति छ भने 90 53 65, तपाईँको 90 53 65 मैले यो राखेँ। अब त राखेपछि तपाईँ यहाँनिर यता क्लिक गर्नु पऱ्यो। तपाईँ अब हाम्रो यसरी क्लिक गरिसकेपछि तपाईँ अब चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने पासवर्ड नयाँ पासवर्ड राख्नु पऱ्यो। तपाईँले यता पुरानो पासवर्ड जे छ सक्यो, केही भएन। अब तपाईँले पासवर्ड नयाँ राख्नु पऱ्यो। त तपाईँहरूले पासवर्ड नयाँ राख्दाखेरि आफ्नो फोन नम्बर युज गर्नु होला, सकेसम्म फोन नम्बर युज गर्नु होला। त्यो भयो भने अब तपाईँहरूलाई बिर्सिनु यता बिर्सिँदैन नि त, जुन फोन नम्बर छ त्यही फोन नम्बर पासवर्ड भयो भने बिर्सिँदैन। अब मैले मेरो आफ्नो फोन नम्बर नै पासवर्ड बनाएँ। अब तपाईँहरू यहाँ माथि पासवर्ड राखिसकेपछि फेरि यहाँ के भनेको छ, कन्फर्म पासवर्ड भनेको छ। कन्फर्म पासवर्डमा माथि जे राख्नु भएको त्यही राख्नु पऱ्यो फेरि है त। अब तपाईँहरू हाम्रो यसरी पासवर्ड तपाईँहरूको माथि राखेको र मुनि राखेको पासवर्ड सेम हुनुपर्छ, हेरौँ है त, सेम छ कि चाहिँ हेर्नुहोस् त। अब यता मैले माथि जुन पासवर्ड राखेको थिएँ मुनि यता मुनि पनि त्यही राखेँ। त्यति गरेर चाहिँ तपाईँले अब यहाँनिर यता रातो बटनमा के छ रिसेट पासवर्ड, यसमा क्लिक गर्नु पऱ्यो। अब मेरो यहाँ पासवर्ड के हो मिलेन भनेको, किनकि मैले यता मिस्टेक गराएको छु। ल हो माथिको र मुनिको सेम हुनुपर्छ नि त, मिल्दैन। मतलब मेरो पासवर्ड हेर्नुहोस् त। अब तपाईँ यहाँनिर यता मेरो पासवर्ड रिसेट भयो। अब पासवर्ड रिसेट भइसकेपछि अब यहाँ के यता कहाँ आयो लगइन भन्नेमा आयो होइन, यता लगइन अथवा साइन अप भन्ने आयो। तपाईँहरू अब के गर्ने लगइन गर्ने। अब त हजुर लगइन गर्दाखेरि तपाईँ कुन फोन नम्बर, जस्तो मैले मेरो फोन नम्बर राखेँ लगइन गर्दाखेरि अघि सुरुमा राखेको। अब तपाईँहरू आफ्नो फोन नम्बर राख्नु पऱ्यो, यहाँनिर मैले फोन नम्बर राखेँ मैले। अब तपाईँहरू अहिले भर्खर जुन पासवर्ड बनाउनु भयो नि, जस्तै त मैले पासवर्ड मेरो आफ्नै फोन नम्बर बनाएको थिएँ, त्यो फोन नम्बर पासवर्ड राखेँ मैले। तपाईँहरूले पनि जुन पासवर्ड बनाउनु भएको छ त्यो पासवर्ड राख्नु होला। अब तपाईँहरू हाम्रो यति गरिसकेपछि हेर्नु त अब तपाईँहरू के भयो हाम्रो एप रेडी भयो। अब जस्तो पहिला जस्तो छ त्यस्तै भयो है त। जस्तो स्टडी भयो, अब स्टोरमा भयो, टेस्ट थियो होइन। त्यसरी त हाम्रो प्रोफाइलमा जाने, आफूले कुन कोर्स पढायो पढाएको कोर्समा क्लिक गर्ने। जस्तो मैले क्लिक गरेँ, अब यो भिडियो हेर्न पाएँ कि नै। अब तपाईँले त हाम्रो यसरी हेऱ्यो भने भिडियो हेर्न पायो भन्यो, पायो नि त। तब अब हाम्रो भयो। अब यो हाम्रो यस अहिले तपाईँ के भएको छ भने मानौ तपाईँले एउटै फोन नम्बर युज गरेर आफ्नो मोबाइलमा पनि त्यो एप लगइन गर्नुभयो, आफ्नो दाइकोमा पनि लगइन गर्नुभयो, साथीकोमा पनि लगइन गर्नुभयो, अथवा आफ्नो मम्मीको अथवा दिदीबहिनी यता हाम्रो जसमा पनि लगइन गर्नुभयो भने अब लगइन हुँदैन। तपाईँ अहिलेसम्म के हुन्थ्यो भने तपाईँ हाम्रो एउटै फोन नम्बर एउटै पासवर्ड युज गरेर हाम्रो यो एकभन्दा बढी अथवा तपाईँको यता मोबाइलमा युज हुन्थ्यो भने अब चाहिँ त्यस्तो हुँदैन है। अब तपाईँले हाम्रो एउटा पासवर्ड अथवा तपाईँको जुन छ नि फोन नम्बर, त्यो फोन नम्बर युज गरेर त्यो तपाईँले हाम्रो के भन्छ एउटा मात्र मोबाइलमा एप लगइन हुन्छ। जस्तै मानौँ मैले अहिले यो मेरो मोबाइलमा लगइन गरेको छ भने अब मैले यही फोन नम्बर र यही पासवर्ड युज गरेर अर्को मोबाइलमा लगइन गर्न मिल्दैन। यदि मैले अर्को मोबाइलमा लगइन गरेँ भने तपाईँहरू हाम्रो यहाँ अहिले यता छ नि यो मेरो यो हातमा आएको मोबाइल हो, यसमा हाम्रो यसबाट यो एप आफै लगआउट हुन्छ। अब जस्तै कुनै बेला तपाईँहरू के होला, अब आफ्नो मोबाइल चार्ज सकिएला होइन, पढ्दा पढ्दा चार्ज सकिएला अथवा कहिले आफ्नो मोबाइल बिग्रिएला, त्यस्तो बेला आफ्नो दाइको भाइको अथवा मम्मीको अरू कसैकोबाट एप लगइन गरेर पढ्न त पर्यो हो। त्यस अवस्थामा तपाईँले के गर्ने, आफ्नो अब जुन अर्को मोबाइल मम्मीको, भाइको, दाइको कसको यता हाम्रो मोबाइलबाट लगइन गर्ने हो त्यो मोबाइलमा एप डाउनलोड गर्नु पऱ्यो र हाम्रो फोन यता तपाईँ आफ्नो आइडी र पासवर्ड त्यहाँ तपाईँले क्लिक गर्नु पऱ्यो। तपाईँ आफ्नो आइडी र पासवर्ड त्यहाँ राखिसकेपछि त्यो एप तपाईँको के भन्छ लगइन हुन्छ, तर तपाईँको आफ्नो पुरानो मोबाइलमा के हुन्छ लगआउट हुन्छ। अनि फेरि तपाईँले के गर्ने, तपाईँले फेरि यता हाम्रो पछि गएर आफ्नै मोबाइलमा लगइन गर्नु पऱ्यो भने फेरि त्यही आइडी पासवर्ड राखेर आफ्नोमा लगइन गर्नु पऱ्यो। त्यो उता के भन्छ हाम्रो मम्मीकोमा के भन्छ लगआउट हुन्छ, आफै लगआउट हुन्छ है त। अब यहाँनिर यसले मुख्य भन्न खोजेको के हो भने हाम्रो एकपटकमा हाम्रो दुईवटा मोबाइलमा एपसँगै लगइन हुँदैन है, यहाँ एकपटकमा एउटा मात्र मोबाइलमा लगइन हुन्छ। फेरि अब कतिपयले भन्नु होला सर मेरो ल्यापटप पनि छ मोबाइल पनि छ भन्नु होला, त्यस्तो अप्सन मिल्छ। तपाईँले हाम्रो के भन्छ ल्यापटपमा पनि लगइन गर्न मिल्यो, मोबाइलमा पनि लगइन गर्न मिल्यो, तर दुईवटा ल्यापटपमा लगइन गर्न मिलेन, दुईवटा मोबाइलमा लगइन गर्न मिलेन। हाम्रो एउटा ल्यापटप र एउटा मोबाइलमा लगइन गर्न मिल्यो है। जस्तो तपाईँ विद्यार्थी एउटै हुनुहुन्छ, तपाईँको फोन नम्बर एउटै हो भने तपाईँले त्यही फोन नम्बर युज गरेर यता हजुरले मोबाइलमा पनि लगइन गर्न मिल्यो र त्यही टाइममा यता हजुर ल्यापटपमा पनि युज गर्न मिल्यो, तर तपाईँले दुईवटा ल्यापटपमा युज गर्न मिलेन, दुईवटा मोबाइलमा युज गर्न मिलेन है त। यति भन्दै तपाईँ आजको जानकारी हाम्रो यति नै। यति हुँदा पनि तपाईँहरूलाई अझै केही समस्या छ भने तपाईँहरू आफू जुन जुन ग्रुपमा जोइन हुनुभएको छ त्यो ग्रुपमा तपाईँहरूलाई जस्तो कोही नासु खरिदार होला, ब्याङ्किङ होला, फिटनेस होला, टिचिङ लाइसेन्स होला, प्रासा होला अथवा अन्य तपाईँहरू जुन जुन ग्रुपमा जोइन हुनुभएको छ नि हो त्यो ग्रुपमा तपाईँहरूलाई नोटिस आएको हुन्छ होइन त। तपाईँहरूलाई नोटिस आएको हुन्छ एप कसरी चलाउने, एप कसरी लगइन गर्ने अथवा एपमा भएको पासवर्डहरू अथवा एपमा भएको भिडियोहरू कसरी हेर्ने सबै त्यहाँ सिकाएको हुन्छु, त्यहाँ हेर्नु होला तपाईँहरूले। त्यति हुँदै पनि केही समस्या छ भने त्यही जुन ग्रुपमा जोइन हुनुभएको हुन्छ त्यही ग्रुपमा तपाईँहरूलाई हामीले एउटा नम्बर राखिदिएका हुन्छौँ कन्ट्याक्ट गर्नु होला भनेर, त्यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नु होला। अनि यता हाम्रो सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले हेरिदिनुहुन्छ है त। हस्, धन्यवाद।